दर्शकवृन्द नमस्कार। युट्युब च्यानल जनता खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। दर्शकवृन्द, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 5825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 18,562 पीसीआरमा 5825 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,76,936 पुगेको छ। त्यसैगरी गत 24 घण्टामा 5904 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भई निको हुनेको कुल संख्या 4,76,467 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,01,839 पुगेको छ। त्यस्तै क्वारेन्टाइनमा 831 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 75 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसअघि नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 7,630 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा आजबाट लागू भएको छ। जेठ 14 गतेदेखि किराना पसलहरू समेत बन्द गरेर एक साताका लागि कडा निषेधाज्ञा गरिएकोमा आजदेखि भने केही सेवा चल्न दिने गरी नयाँ व्यवस्था गरिएको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार अब काठमाडौँ उपत्यकामा बिहान 9 बजेसम्म किराना लगायत केही पसल खुला गर्न पाइने भएको छ। तरकारी, फलफुल, दुध, मासु, खानेपानी लगायत सेवा एवं किराना पसल बिहान 9 बजेसम्म खोल्न दिने भएको छ। डिपार्टमेन्ट स्टोरमा भने ग्रोसरी मात्र खोल्न दिने भएको छ। राति 9 बजेदेखि बिहान 9 बजेसम्मको लागि निर्माण सामग्रीको ढुवानीका साधनहरू पनि सञ्चालनको अनुमति दिएको छ। काठमाडौँमा ब्याङ्क तथा वित्तीय संस्थाको हकमा प्रधान कार्यालय र 3वटा शाखा वाणिज्य ब्याङ्कले, विकास ब्याङ्कले प्रधान कार्यालय र 2वटा शाखा वित्त कम्पनीले प्रधान कार्यालय र 1वटा शाखा खोलेर सेवा दिन पाउनेछन्। अत्यावश्यक बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान र बीमा लगायतका कार्यालयको सेवा प्रवाह हाललाई स्थगित गरिएको छ। जेठ 31 गतेसम्म थप गरिएको निषेधाज्ञामा खाद्यान्न पसलदेखि मोटरसाइकल वर्कसम्मका केही सेवाहरू भने खुला गरिएको छ। आजदेखि बिहान 9 बजेसम्म वर्कसप पनि खोल्न दिने भएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। आज शुक्रबारदेखि निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले बिक्री वितरण गर्ने खाद्यान्न र खाना पकाउने ग्यास 20% छुट दिने भएका छन्। सरकारले उपभोक्ताहरूलाई राहत दिन आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत उक्त व्यवस्था गरेकोमा यो व्यवस्था आज शुक्रबारदेखि लागू गरिने भएको छ। नयाँ व्यवस्था कार्यान्वयनको विषयमा बिहिबार अर्थ मन्त्रालयमा ती कम्पनीका प्रमुख बीच भएको छलफलपछि उक्त निर्णय कार्यान्वयनमा आएको बताइएको छ। यो योजना निषेधाज्ञा अवधि मात्रै लागू हुने भएको छ। दुई सरकारी कम्पनीले हाल चामल, दाल, चिनी, नुन, गेडागुडी, तेल र एटीसी ग्यास लगायतका सामान बेच्दै आएका छन्। खाद्य कम्पनीले 6 प्रकारका चामल र कर्णालीको सिमीमा सरकारले तोकेको 20% छुट दिने भएको छ। साल्ट ट्रेडिङले 5 जनासम्मको परिवारका लागि एसटीसी ग्यास एउटा, चिनी 2 केजी र नुन 2 केजी, भटामास तेल 1 लिटर 2 केजीको पिठोमा छुट दिने भएको छ। खाद्य कम्पनीका कार्यकारी अधिकारी मोहन प्रकाश सनले सरकारले बजेट मार्फत दिने भनेको छुट योजना अनुसार कम्पनीले आज शुक्रबारदेखि नै चामल र कर्णालीको सिमी बिक्री गर्ने योजना बनाएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तिमसम्म एकता प्रयास गर्ने भन्दै माधव नेपाल र झलनाथ खनाल पक्षका नेता कार्यकर्ता आफूतिर तान्ने प्रयास गरेको आरोप लगाएको छ। ओलीले खास गरी नेपाल खनाल पक्षमा रहेका केही नेतालाई आफ्नो पक्षमा ल्याउन सके नेपाल खनाल समूह कमजोर हुने र आफू बलियो हुने आकलन गरेका छन्। त्यसमा पनि नेपाल पक्षका निवर्तमान सांसदहरूमा ओलीको आँखा छ, किनकि भोलि केही गरी संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीमा आफ्नो निरन्तरता चाहेका छन्। ओलीले चुनाव भएको खण्डमा पनि आफ्नो पक्षमा वकालत गर्न सक्ने क्षमता भएका नेताहरू जम्मा गर्ने पक्षमा ओली देखिएका छन्। त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवाले रोक्ने रणनीति ओलीले बनाएका छन्। ओलीले नेपाल खनाल पक्षमा रहेका नेताहरूलाई हेरेर कारवाही गर्ने गरेका छन्। ओलीले अप्ठ्यारोमा पर्दा एकताको कुरा उठाउने र सहज हुँदा कारवाही गर्ने रणनीति अपनाएको नेपाल खनाल पक्षका नेताहरूको गुनासो छ। नेपाल खनाल पक्षमा रहेका नेता प्रेमल खनालले लोकमतसँग भने, ओलीले नेपाल पक्षमा विभाजन ल्याउन विभिन्न अफवाह फैलाएका छन्। 2075 जेठ 2 को अवस्थामा फर्कने सहमति नभएसम्म ओलीको पक्षमा कोही जाँदैन। नेपाल खनाल पक्षमा रहेका दोस्रो पुस्ताका नेताहरूलाई फुटाएर आफ्नो पक्षमा तान्नका लागि रणनीति बनाउन बिहिबार बस्ने भनिएको स्थायी कमिटी बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। बिहिबारको बैठकमा नेपाल खनाल समूहमा रहेका अन्य 12 नेताहरूलाई कारवाही गर्ने तयारी गरिएको थियो, तर त्यसले नेपाल पक्षमा रहेका नेताहरू थप बिच्किने आकलन गरेर बैठक स्थगित गरिएको एक नेताले जानकारी दिएका छन्। उताका नेपाल खनाल नेताहरूसँग हामी निरन्तर छलफलमा छौँ, ती नेताले भनेका छन्। खास गरी नेपाल खनाल समूहमा रहेका नेताहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, घनश्याम भूषाल लगायतलाई आफ्नो पक्षमा पार्न सके खनाल नेपाल समूह केही कमजोर बन्ने ओलीको बुझाइ छ। त्यसकारण ओली पक्षका नेताहरूले नेपाल खनाल पक्षमा केही नेताहरूसँग निरन्तर छलफल गरिरहेका छन्। नेपाल खनाल पक्षले आफ्ना मान्छे ओलीतिर गए भनेर ओलीका मान्छेले हल्ला मात्रै फैलाएको बताएको छ। तर पार्टी एकता रहिरहनुपर्छ भन्ने हाम्रो अडान हो। ओलीले आफू बलियो बन्न सुनियोजित प्रचार गरेका छन्, माधव पक्षका नेता प्रेमल खनालको भनाइ छ।